सम्माननीय सभामुख महोदय, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ढिलै भए पनि हामीले प्राप्त गरेका छौँ। यसको थुप्रै छलफलमा सहभागी हुनुपर्नेछ। हामी दफावार छलफलमा लाग्ने नै छौँ। सर्वप्रथम त 2072 सालमा आएको संविधान पश्चात जुन ढङ्गले निजामती कर्मचारीहरूको समायोजन भयो, त्यो समायोजन भइरहँदा तत्कालीन समयमै हामीले सुनेका थियौँ विभेदकारी समायोजन भयो भन्ने गुनासाहरू हामीले नसुनेका होइनौँ। तर जेसुकै होस्, विगतमा के भयो कसो भयो भन्नुभन्दा पनि संघीय निजामती सेवा ऐन अत्यन्त अगाडि नै आएर छलफल भइसक्नुपर्ने थियो। तर म के आग्रह गर्न चाहन्छु भने प्रस्तावित निजामती सेवा विधेयकमा छलफल गरिरहँदा हामीले कम्तीमा सुरुमा हामीले एउटा कार्यालयभित्र प्रवेश गरिरहँदा एउटा सामान्य कर्मचारीलाई सम्झौँ, डेलिभरी दिने भनेको तल्लो तहका कर्मचारीबाट हो, राजपत्राङ्कित र राजपत्र अनङ्कित। राजपत्र अनङ्कित कर्मचारीहरू एउटा कार्यालयभित्र बस्नुहुन्छ, उहाँबाट हामीले सेवाको खोजी गर्छौँ। कार्यालयमा कार्यालय प्रमुख हुनुहोला, आदेश दिनुहोला, तर काम गर्ने तल्लो तहको कर्मचारी हो राजपत्र अनङ्कित कर्मचारीहरू। त्यसैले राजपत्र अनङ्कित कर्मचारीहरूलाई हामीले दिनुपर्ने, राज्यले दिनुपर्ने सेवा र सुविधाका विषयमा हामीले कन्जुस्याइ नगरौँ। उहाँहरूको वृत्ति विकास निराशाजनक छ। एउटा आफ्नो तलबले परिवार पाल्न सक्दैन। त्यसैले हामीले ऐन बनाउँदा व्यापक रूपमा छलफल गरेर यी चिजलाई हामीले ध्यान दिनुपर्ने जरुरी छ। ट्रेड युनियन अधिकारका कुराहरू आएका छन्, सङ्घ प्रदेश स्थानीय तहका विषयमा सन्दर्भहरू निस्किएका छन्। यस विषयमा पनि हामीले व्यापक रूपमा छलफल गरौँ। साँच्चै भन्ने हो भने मन्त्रालयको सचिव र गाउँ सरकारको प्रमुखको बीचको समन्वयको पनि त्यत्तिकै जरुरी छ। सचिव विशिष्ट श्रेणीका सन्दर्भमा हामीले धेरै कुरा नगरौँला, उहाँहरू त अन्तिम अन्तिम समयमा त्यहाँ पुग्नुहुन्छ। त्यसै कारणले संविधान अनुसार कर्मचारी सह अस्तित्व कायम गर्दै कम्तीमा प्रस्तावित उद्देश्यले निजामती सेवा ऐनले कम्तीमा काबिल, प्रतिबद्ध र इमान्दार व्यक्तिहरू निजामती सेवामा प्रवेश गरेर उनीहरूको हक र हितको ग्यारेन्टी र सुरक्षाको व्यवस्थापन गर्नलाई यो ऐन एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने विचार राख्दै दफावार छलफलमा भाग लिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सभामुख महोदय, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलका लागि म यहाँ उपस्थित छु। यो ऐनका, यो विधेयकका सम्बन्धमा धेरै साथीहरूले धेरै कुराहरू राख्नु भएको छ। यो आज होइन, संविधान बनेको 8 वर्ष भइसक्यो, यो समयमै आउनु पर्थ्यो। दुई दुईचोटि चुनाव पनि भइसक्यो, स्थानीय तह र प्रदेश सङ्घीय चुनाव पनि भइसक्यो, दुई टर्मका सरकारहरू आइसके, हामीले ढिलो गऱ्यौँ। र यो ढिलो गर्नुको पनि कारण छ। यो सङ्घीयता सम्बन्धी कुरा चाहिँ गर्ने मानसिकता चाहिँ सङ्घीयता तल कार्यान्वयन गर्न नचाहने, अधिकार दिन नचाहने दिमागले गर्दाखेरि यो ढिलो भयो। यो विधेयक यहाँ नयाँ हो। म मान्य सदस्यज्यूहरूलाई सभामुख मार्फतै पनि भन्न चाहन्छु, यो नयाँ हो। यसमा ल्याइएका कुराहरू, कैयौँ कुराहरू यो अहिलेको परिस्थितिलाई सम्बोधन गर्न अयोग्य छन्, बेठिक छन्। ती कुराहरूलाई तपाईँ हामी सबैले सरकारमा बस्ने मन्त्रीज्यूले पनि त्यो कुरालाई चाहिँ उहाँले पनि स्वीकार गर्नु स्थिति बन्यो भने यो हामी सबै सच्याउन सक्छौँ र यसलाई आजको परिस्थिति अनुसारको ऐन बनाएर जान सक्छौँ। निजामती सेवामा योग्य मान्छेहरू प्रवेश गर्ने क्रम बिस्तारै घटेको छ, बिस्तारै घटेको छ। योभन्दा अरू सेवा राम्रो हो भन्ने खालको स्थिति बनेको छ। त्यस हुनाले यो कुरामा हामी बडो गम्भीर हुन जरुरी छ। योग्य मान्छे प्रवेश गर्यो भने मात्रै त्यस्ता मान्छेहरूले त्यो सेवा राम्रो दिन सक्छन्। यो निजामती सेवामा प्रविधि मैत्री बनाउने कुरामा हामीले ध्यान दिनुपर्छ। सङ्ख्या थोरै होस्, कर्मचारीको सङ्ख्या थोरै होस्, तर उनीहरू वेल इक्विप्ड, हरेक कुरामा सक्षम हुने ढङ्गले उनीहरूलाई तयार गरिनुपर्छ। यसै गरी उनीहरूको यो सरुवाको सिस्टम पनि न्यायपूर्ण सिस्टम बनाउनुपर्छ। अवकाशको अवधि थोरै बढाउँदा राम्रो हुन्छ भन्ने लाग्छ। प्रदेशलाई अधिकार नदिँदाखेरि यो ऐन नबनेको कारणले प्रदेशले अधिकार पाउन सकेन। प्रदेशलाई अधिकार नदिँदाखेरि प्रदेश चाहिँदैन, खारेज हुनुपर्छ भन्ने खालका कुराहरू समेत पनि उठ्न थाले। यो एकदमै बेठिक कुरा हुने स्थिति समेत बन्यो। सभामुख महोदय, मैले टुङ्ग्याइहाल्छु। र विशेष गरी यसले केही राम्रा कुराहरू पनि ल्याएको छ। एउटा कुरा ऐन बनाउने मापदण्ड पनि तोकिदिएको छ स्थानीय र प्रदेशको बिचमा। प्रशासन सुधार समिति भनेर पनि त्यस्तो समिति पनि ल्याएको छ। त्यसै गरी प्रदेश स्तरीय स्थानीय सेवाको कन्सेप्ट पनि आएको छ। केही महत्त्वपूर्ण राम्रा कुराहरू पनि आएका छन्। यी कुराहरूलाई समेट्नुपर्छ। आजको प्रजातान्त्रिक युगमा एउटा आधिकारिक ट्रेड युनियन दिने कुरा बेठिक हुँदैन, तर ट्रेड युनियन नै हुनु हुँदैन भन्ने खालको कुरा चाहिँ त्यसैको आडमा आएर यहाँ रोस्टरमा आइपुग्ने, पार्लियामेन्टमा आइपुग्ने अनि तिनीहरू चाहिँ चाहिँदैन भन्न चाहिँ हुँदैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, संघीय निजामती सेवा विधेयक लामो समयको पर्खाइपछि आएको छ। विधेयकमा निजामती कर्मचारी राजनैतिक रूपमा तटस्थ, पेशागत रूपमा सक्षम हुने प्रस्तावना आएको छ, तर यथार्थता भने बिल्कुलै फरक देखिएको छ। जुन दिनबाट नेपालको निजामती सेवामा ट्रेड युनियनको व्यवस्था प्रवेश गराइयो, त्यही दिनदेखि नेपालको निजामती सेवाको प्रतिष्ठा ओह्रालो लागेको छ। हुँदाहुँदा पार्टीको आधारमा सङ्गठन खोल्न पाउने र सिंहदरबारको दक्षिण गेटमा सङ्गठनको कार्यालयको लागि सरकारले जग्गा दिने काम गरेपछि अब फेरि विधेयकको टाउकोमा राजनीतिक रूपमा तटस्थ निजामती सेवा कसरी हुन सक्छ? अहिले ट्रेड युनियनका पदाधिकारीलाई काम नगरी सुविधा दिनुपर्ने, त्यसैगरी कानुनले नचिनेको पदाधिकारीले सवारी सुविधा लिने, पदस्थापना सरुवा बरुवामा अनावश्यक दिलचस्पी र कतिपय अवस्थामा हस्तक्षेप गर्ने कार्यमा पनि अग्रसर देखिएका छन्। अझ कतिपय अवस्थामा सरकारमा रहेर आफ्ना पार्टीका लागि सूचना चुहाउने, सरकारमा रहेकालाई असहयोग गर्ने जस्ता सोच्नै नसकिने क्रियाकलापमा समेत सामेल भएको देखिन्छ। जनताले पाउनुपर्ने सेवा सुविधा भएको भए पनि यो कुरा निरपेक्ष हुन सक्थ्यो, तर जनताले सेवा पाउने कार्यमा सेवाग्राहीले पाउने शास्ति कति छ त्यो तपाईँ हामीलाई सर्वविदितै छ। यसको सुधारमा निजामती सेवाले कुनै भूमिका खेल्न सकिँदैन र जताततै ढिलासुस्ती, हरेक काममा अतिरिक्त दस्तुरको अपेक्षा, भोलि आउनुहोस् भन्ने प्रतिक्रिया कुनै सुधार भएको छैन। सभामुख महोदय, यस्तो अवस्था कायम राखेर फेरि पनि हामी त्यसमा कुनै सुधार खोज्दैनौँ भने यो विधेयक पनि कुनै फड्को मार्न सकिने देखिँदैन। सभामुख महोदय, नेपालको संविधानको धारा 34 ले श्रमिकलाई सङ्गठन खोल्न पाउने हक दिएको छ, तर राज्य कोषबाट अवकाश पछि पनि निवृत्ति भरण दिने गरी आजीवन सुरक्षाको जिम्मेवारी लिएको निजामती कर्मचारी कसरी श्रमिक हुन्छ? संविधानले समेत वञ्चित गरेको विषयमा यो विधेयकले निजामती सेवामा ट्रेड युनियन खोल्ने व्यवस्था हटाउनु सर्वथा उचित हुन्छ जस्तो लाग्छ। हाम्रो पार्टीको माग त अझ के छ भने सरकारी वेतनधारीहरू कसैको पनि ट्रेड युनियन हुनु हुँदैन भन्ने हो। यसको सुरुवात यही विधेयकबाट गरौँ। प्रधानमन्त्रीज्यूले मेरो कार्यकाल अविस्मरणीय हुनेछ भन्नुभएको छ, केही फरक गर्छु पनि भन्नुभएको छ। अझ केही समय अघि त एक कदम बढेर उथल पुथल नै ल्याउन म पछि पर्दिन पनि भन्नुभएको छ। म हार्दिकतापूर्वक सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई विधेयकबाट ट्रेड युनियन सम्बन्धी व्यवस्था हटाएर उथल पुथल गरी आफ्नो बाचा पुरा गर्न पनि आग्रह गर्न चाहन्छु। तब मात्र राजनीतिक रूपले तटस्थ निजामती सेवाको प्रस्तावनाको अवधारणा मूर्त रूप लिनेछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सकाइहाले सभामुख महोदय। सभामुख महोदय, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, दलित लगायतका वर्गलाई बढुवाको उम्मेदवार हुन न्यूनतम सेवा अवधि 1 वर्षले कम हुने व्यवस्था यथावत राखिनुपर्छ। यसलाई हटाउनुहुन्न भन्ने मेरो विचार रहेको छ। अन्तमा जो जति राष्ट्रसेवक कर्मचारीहरू राजनीतिक पहुँचको भरमा नभइकन स्वच्छ प्रतिस्पर्धा गरी राष्ट्रको सेवामा तत्लीन छन्, उहाँहरूको सेवा सुविधा बढाउनको लागि, उहाँहरूलाई बढुवा दिनको लागि राज्यले कन्जुस्याइ नगरोस् भन्ने धारणा राख्दै बिदा हुन्छु। धन्यवाद।